आत्मा लेहे जीवन राईको ज्ञान दार महा मलाई लानै पर्छ भनी त्यसै ठाउँमा कुनै माफ गरी एक दिन होइन मह बारम्बार मह हेरै कृष्ण घतानी बोल्दै जो है अब गाउँ गाउँ बस्ती उठाए हिँड्छु हेरै।
त।
बाबु हिँड्ने डुल्ने मैले त कति जनता कति भक्त कति मान्ने कति बाला बाबु सपुरैको दाग लागो धेरै सपुर परो भन्छ बाबु राजाको आत्मा बोल्दै हिजो है बाबु त्यसको नैबकर गरी नामले तान्दा खेरि बाबु बाला हा।
तपाईँले अनि सर्पले टोकेर मर्नु त अनि लेखेर भन्छन् नि, होइन त? के भएको, कसरी तपाईँको मृत्यु भयो?
झाँक्री यसरी भाइरल राखेको यार। हो यार, हो यार।
जसले जे भने पनि मलाई कसैले भानु हानो भन्छ।
कति थियो तपाईँको आयु चाहिँ? तपाईँको कति वर्षको आयु थियो त? कसरी त्यो बिचमा यस्तो भयो?
को होस् के होस् भन त मलाई तैँले किन दुःख पीडा दिन्छस् भने अब आत्मा तेरो को हो के हो? हामी त हौ,
लौ परमेश्वर के हो?
हामी त अरे बाबु वनमा गई गिटा भागुर खाई 3 वर्ष तपस्या गरी अरे बाबु जङ्गलबाट उत्पन्न भई हामी आएको है बाला।
लौ परमेश्वर,
तेरो घरमा बाबु सुन्दै तैँले तेरो घरको लक्षण मैले देखेँ अब तँलाई राम्रो सुत्ने खाने छैन।
त्यसले हो त परमेश्वर, के हो त्यो राम्रो छानबिन गर्नु पर्यो परमेश्वर।
हेर बाबु, मैले 4 महिनासम्म यसै ठाउँमा जप तप गर्दै आए। मह त्यसै ठाउँमा गई मैले हेरे बाबु कुनै एउटा हेर बाबु होला मह एक होरो बन्धु गरी मलाई त्यहाँ यसै ठाउँमा मह जलमा पारी हिँड्ने डुल्ने मह एउटा नाग नगे निही मह हेरै बाबु यस्ता गरी उस्ता गरी मह धेरै भावुक छु है भावुक छु है नह राम्रो मह अहिले चढी आएको छु है।
के बाए हो, कहाँबाट आयो, के गरेर पायो भाइ परमेश्वर?
अब सुनै बाबु मलाई त्यतिखेर थाहा थिएन मलाई त्यसै गाउँमा आउँदा फेरि हेरै बाबु एकजना चेली 18-12 वर्षको हो आत्मा चढेको थियो। अनि मैले यसै ठाउँमा मलाई एक दिन के भनो भने बाबु हेरै महलाई एकदम आत्मा चढो मह यसै मलाई हेर बाबु एक दिन महा त्यो हो गाउँमा मह हेरै चिन्ता बस्न जाँदा मलाई बाबु एकदम है घरमा तैँले यसै दुःख पाउँदै गइसै मलाई तैँले यहाँ खालि मेरो आत्माले मलाई एकदम बौलाउने छटाउने गर्थे। यही चेली आफै मागी फिर्ती खाने एकदम मेरो धेरै आत्मा लेहे जीवन राईको सानो डाँडा महा मलाई लानै पर्छ भनी त्यसै ठाउँमा कुनै माफ गरी एक दिन होइन मह बारम्बार।
ए यो सब कहाँ
हेर बाबु, हेर बाबु त्यहाँ लागि हेरै बाबु मलाई यहाँ साह्रै यहाँ।
परमेश्वर, अब त्यसलाई के गर्नुपर्छ, के गर्दा त्यो थन्किन्छ, के गर्नुपर्छ त हामीले परमेश्वर?
अब।